अब भीम शमशेर पनि 3 वर्षभन्दा बढी सायद बाँचेनन् क्यार। त्यो बिचमा उहाँले घर गृहस्थी बिस्तारा पहिलाको जस्तो औला दौला त थिएन, किनभने व्यापार फेरि स्थापना गर्ने भनेको चिज त अब स्क्रैचबाट सुरु गर्दाखेरि उहाँलाई यो त्यति सजिलो थिएन। त्यसो हुनाले उहाँले चाहिँ के गर्नुभयो भने अनि सामान्य खेतीबारी गरेर उहाँले आफ्नो जीवन व्यतीत गर्दै हुनुहुन्थ्यो। त्यही बिचमा 3 वर्ष सायद भीम शमशेर प्रधानमन्त्री भए। त्यसपछि चाहिँ जुद्ध शमशेर आए र जुद्ध शमशेर अब त्यस बेलाको राणाको जमानामा के थियो भनेदेखि जुन प्रधानमन्त्रीको चाकरी जसले गर्थ्यो अथवा जुन प्रधानमन्त्रीसँग सम्पर्क थियो त्यो प्रधानमन्त्री मरिसकेपछि अर्को प्रधानमन्त्री कहाँ सामान्यतया जाने चलन थिएन। त्यसो हुनाले अब चन्द्र शमशेर नभएपछि त भीम शमशेरले आफै बोलाएका थिए। अब भीम शमशेर पनि नभएपछि जुद्ध शमशेरले नै बोलाएको भए एउटा कुरा हुन्थ्यो, बोलाउनु त बोलाएका थिएनन्। अनि नबोलाएर बसिरहँदा उनी गाउँमै बसिराखे, विराटनगरतिर गाउँतिर कतै बसिरहेका थिए। अनि सोधेनी भएछ किन त्यो कृष्णप्रसाद कोइराला त मेरो चाकरीमा आएन किन रहेछ भनेर खबर पठाएपछि ओहो अब त जानु पर्यो भनेर उनी गए। गएपछि किन आएनौ त तिमी भनेर भनेपछि कृष्णप्रसादले भनेछन् चाहिँ होइन सरकार, मेरो सरकारसँग चिनजान पनि थिएन, त्यस कारणले म नआएको हुँ। भन तिमी त सबै कुरा बुझेको मान्छे, तिमीलाई धेरैले मान्दछन्, तिमीले समाजको पनि कुरा गरेका छौ, राष्ट्रको पनि लागि पनि काम गरेका छौ, तिमीलाई के लाग्छ मैले कसरी राज्य चलाउनु पर्ला भनेर सल्लाह लिएछन्। त्यो सल्लाहमा कृष्णप्रसादले के भनेछन् भने सरकार अब मैले के सल्लाह दिउँ, सरकारले आफै जानिहालिबक्सिन्छ, तैपनि सरकारले सोधिहाले हुनाले म भन्छु 100 वर्षभन्दा बढी राणाहरूले राज्य गरिसकेका छन्, सबैले आफ्नो महल बनाउने, छोराछोरीको लागि महल बनाइदिने, दरबार बनाउने, यो के अरे खेतबारी बिर्ता बाँड्ने, त्योभन्दा बढी के गरेका छन् र मैले सरकारबाट अरू हुन्छ भनेर आशा गर्ने भनेपछि जुद्ध शमशेरले नै भनेका रहेछन्, हेर कृष्णप्रसाद, तिमीले बोलेको चिज अवश्य जनताको माग हो भन्ने मलाई लाग्यो, त्यस कारणले तिमीले भनेअनुसार म बिर्ता पनि बाँड्दिनँ, मेरा छोराहरू छन्, 21-22 छोरा छन् क्यारे सायद जुद्ध शमशेरको, अब तिनलाई त्यत्रो दरबार बनाएर म राष्ट्रिय सम्पत्ति नाश गर्दिनँ, सानसानो घर बनाइदिन्छु नभन्दै जुद्ध शमशेरले आफ्ना छोराहरूको लागि ठुल्ठुलो दरबार बनाएको इतिहास छैन। यसरी कृष्णप्रसाद कोइराला एउटा चाहिँ हस्ती थिए, एउटा सुधारक थिए, समाज सुधारक थिए, एउटा विकास प्रेमी थिए, एउटा देशको एउटा परिवर्तन गर्नुपर्छ, मुहार परिवर्तन गर्नुपर्छ भन्ने थिए, अधिकारका लागि लड्ने अभियन्ता थिए। त्यसै हुनाले कृष्णप्रसाद कोइरालाको ठुलो यो प्रभाव उनको पुत्र विश्वेश्वर प्रसाद कोइरालामा परेको छ भन्ने चिजको यहाँसम्म देखिन्छ। अब त्यसपछि त कृष्णप्रसाद कोइराला बिस्तार उनको समय पनि बित्दै गयो। उनी आफ्नो अब पहिला चन्द्र शमशेरको बेलामा गरेको जस्तो काम गर्न पनि सक्ने भएनन्, उमेर पनि ठुलो भइसकेको छ, अनि मन पनि हिन्दुस्तानमा बस्दा बस्दा अर्कै किसिमको भइसकेको छ, अनि उनलाई अब कुनै तृष्णा बाँकी थिएन र त्यो तृष्णा बाँकी नभएको हुनाले उनले राणाहरूको धेरै चाकरी गरेको इतिहासमा पाइँदैन। उनले चाहिँ गर्छन् के भनेदेखि स्वाध्याय गर्ने उनको पहिलेदेखिको आदतै थियो, स्वाध्याय गर्थे। एउटा हाँसी मजाकको कुरा त्यहाँ के छ भने जुद्ध शमशेरपछि पद्म शमशेर महाराज भएका छन्। पद्म शमशेर र कृष्णप्रसाद कोइराला चाहिँ कस्तो रहेछन् भने उनीहरू साथी साथी जस्तो ठट्टा गर्ने, अनि अङ्ग्रेजी ट्युसन पढ्ने, अनि अङ्ग्रेजीमा एक फेर त्यो पद्म शमशेरले भनेका रहेछन् उसलाई, तिमी त असाध्यै कनिङ छौ भनेर कृष्णप्रसादलाई। कृष्णप्रसादले पनि कनिङ भनेको के हो, कन्फ्युजन भएछ।
अनि त्यो कन्फ्युजन भएपछि बेलुका आएर छोरालाई सोधेको छन्, ए बाबु के हो कनिङ भनेको हँ भनेपछि बीपीले भन्नुभएछ कनिङ भनेको चाहिँ त्यति राम्रो शब्द होइन, त्यसले चाहिँ अलि धूर्त हो भन्ने कुरा बताउँछ। अनि भनेपछि ओहो उसले त मलाई चलाक छ भनेको थियो। भोलिपल्ट पद्म शमशेर कहाँ गएर पद्म शमशेरले तिमीले मलाई हिजो हो कनिङ भन्यौ, म कनिङ लाग्छ तिमीलाई? कनिङ भनेको त नराम्रो शब्द हो, कनिङ भनेको त धुर्तहरूलाई प्रयोग गरे होइन, मैले त चलाक छौ भन्न खोज्या, गल्ती भएछ मलाई माफ गर भनेर पद्म शमशेरले भनेका थिए। भने त्यति एउटा उनको स्वाभिमानको रक्षा गर्नको लागि जोस पनि हेर न, जुद्ध शमशेरलाई गएर त्यहाँ के गर्छन् र राणाले आजसम्म के गरेका छन् र तिमीले गर्लौ भनेर भन्ने, यसलाई आएर आफ्नो स्वाभिमानको कनिङ र क्लेभरको बिचमा त्यसरी कुरा गर्ने त्यो किसिमको स्वभाव कृष्णप्रसादको देखिन्छ। उता उनका छोराहरू मातृका प्रसाद पनि इन्डियामै छन्, बीपी कोइराला पनि इन्डियामै छन्। बीपी कोइरालाले बडा राम्रोसँग हिन्दुस्तानको मा उनको राजनीति चलाइरहेका छन्। त्यो राजनीति हिन्दुस्तानको राजनीतिमा उनी चाहिँ सोसलिस्टहरूको फोल्डमा थिए र इन्डियन नेसनल कङ्ग्रेसको आन्दोलनमा उनीहरू लागिरहेका थिए। त्यसबेला के भने इन्डियन नेसनल कङ्ग्रेस अन्तर्गत नै सोसलिस्ट पार्टी थियो, सोसलिस्ट पार्टी अलग्गै थिएन। त्यसै हुनाले त्यही व्यक्ति इन्डियन नेसनल कङ्ग्रेसको सदस्य पनि हुन्थ्यो, सोसलिस्ट पार्टीको सदस्य पनि हुन्थ्यो। बीपी सोसलिस्ट पार्टीको सदस्य मात्रै होइन, यो क्षेत्रको बिहार बङ्गाल कुन कुन क्षेत्रको उहाँ युवा नेता नै हुनुहुन्थ्यो। उहाँलाई युवा नेता, सोसलिस्ट उसको युवा नेता बनाइएको थियो। यसरी बीपी कोइरालाको राजनीतिक जीवन भारतलाई स्वतन्त्र गर्नको लागि 3.5 वर्षसम्म उहाँ जेलमा हुनुहुन्छ। त्यो जेलमा हुँदाखेरि अघि मैले भनिहालेँ डाक्टर राजेन्द्र प्रसाद, जगजीवन राम, अनि त्यसपछि जयप्रकाश नारायण, अनि राम मनोहर लोहिया, जवाहरलाल नेहरूहरूसँग सँग बस्दा बस्दै बस्दा बस्दै उहाँको राजनीति त अब यति माथि यति माथि हुँदै गयो कि हिन्दुस्तानको राजनीतिमा उहाँ निकै माथि पुगिसक्नु भएको थियो। कतिले त भन्छन् नेपालको राजनीति नगरेर हिन्दुस्तानकै राजनीति गरिरहेको भए बीपी कोइराला हिन्दुस्तानकै प्रधानमन्त्री बन्न लायक मान्छे भइसक्नु भएको थियो भनेर भन्छन्। खैर त्यो चाहिँ एउटा अतिशयोक्ति पनि हुन सक्ला अथवा हो पनि म त भन्न सकिएला, तर न उहाँ हिन्दुस्तानको प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ के थियो भने उहाँले बाल्यकालमै अठोट गर्नुभएको थियो। उहाँको पिताजीले भने चाहिँ हिन्दुस्तानबाट अङ्ग्रेजहरूलाई नलखटी नेपालमा क्रान्ति गर्न सकिँदैन भन्ने विश्वासको कारण अङ्ग्रेजलाई भगाएपछि नेपालमा क्रान्ति गरौँला भन्ने उद्देश्य लिएर हिँडेको हुनाले अब जब अङ्ग्रेजहरू हिन्दुस्तान छोडेर जाने पक्का पक्की भए त्यसपछि उहाँले नेपालको राजनीति सोच्न थाल्ने विचार गर्नुभएको थियो। यही बिचमा एउटा बडा राम्रो प्रसङ्ग आउँछ। बीपी कोइरालाले बीए पास गरेर एमए पढ्दै हुनुहुन्थ्यो। त्यो बिचमा उहाँलाई ल पढ्न मन लागेछ र कलकत्तामा गएर उहाँले लको ब्यारिस्टरी पढ्नुभएको छ र त्यो पढ्ने ल पास गरिसकेपछि उहाँ दार्जिलिङमा ल प्र्याक्टिस गर्न जानुभएको छ। र दार्जिलिङमा ल प्र्याक्टिस गर्न जाँदाखेरि संयोग कस्तो भने एकचोटि उहाँ चाहिँ यो चिया बगानमा घुम्दै हुनुहुँदो एक्लै। उहाँ बडा भावुक मान्छे, उहाँ बडा एउटा फिलोसफर जस्तो मान्छे, उहाँ एउटा साहित्यकार मान्छे, उहाँलाई एक्लोपन मनपर्ने। अनि दार्जिलिङमा उहाँ चाहिँ त्यो चिया बगानहरूमा घुम्दै हुनुहुन्थ्यो। उहाँलाई पनि उहाँकै पिताजीको जस्तो एउटा अनायास कहीँबाट आकाशबाट कुनै आकाशवाणी भएछ। आकाशवाणीमा भने के भन्छ, ए विश्वेश्वर, ए विश्वेश्वर, तिमी त नेपालको छोरा हो, तिमीले यो हिन्दुस्तानमा अब बस्नु धेरै जरुरी छैन, अब अङ्ग्रेज पलायन भइसकेका छन्, तिमी जाऊ नेपालमा र नेपाल आमाको सेवा गर र नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि तिम्रो उपयुक्त समय आएको छ भनेर आकाशवाणी भएछ त्यो चिया बगानमा। र त्यो आकाशवाणीबाट उनीले पनि प्रेरित भएर उनले त्यसपछि नेपालमा क्रान्ति गर्नको लागि एउटा पार्टी बनाउँछु भनेर पार्टी स्थापना गर्ने क्रमको प्रारम्भ गरे। र यो यहाँसम्मको कुरा मैले तपाईँलाई आज बताएँ। अब पार्टी स्थापनाको लागि उहाँले के के गर्नुभयो, कसरी पार्टी स्थापित भयो, क्रान्ति पार्टी स्थापित हुनको लागि कस्ता कस्ताको सहयोग आवश्यकता पर्छ, अनि त्यो पार्टीले क्रान्ति कसरी गर्न सक्छ भन्ने कुराको म तपाईँलाई अर्को अङ्कमा सबै कुरा बताउनेछु। आजलाई यतिकै। राधे राधे।